हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
नमस्ते अनि टासी देलेक, यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। सदा झैँ आज पनि विशेष श्रृङ्खलाको साथमा उपस्थित भएकी छु। आजको विशेष श्रृङ्खलामा तपाईंकै धर्मगुरु लोपेन छोयिङ राङरोलज्यूको साथमा आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
मर्सम जेमे शेरा बरल चे, मांजे मेंगा नमके ङो नी, सोसो राङरी चे चुयल मा, देसम ग्याबे युमला गुइजा छल। थपगे दुजे शंगी रिसु ढो, शंगी मेतो दुगे बोंजुम्बा, सबगे लुम्बो दोबर जबेगो, शागे ग्याबे शबला गुइजा छल। ओमेन चोगे इंगे बोडाङ ना, दुसुम संगे गुंगे ङो नी, राङसम चोगु ङोसम दोन जबे, चवे लमे शबला गुइजा छल। युदेन संगे गुन्दाङ न्याम्ना याङ, कठिन संगे गुनले लबे गुन, चवे लमे शबला सो दे, दसो डोवे लोना छेला
ग्युर। नमस्ते सम्पूर्णमा। आज पनि हजुरहरूको माझमा विगतको दिनमा मैले भगवती प्रज्ञापारमिता हृदय सूत्रलाई वाचन गर्दै आइरहेको छु र त्यसमा पनि जुन भगवती प्रज्ञापारमिता हृदय सूत्रको जुन प्रज्ञापारमिता भन्नेलाई पनि चारवटा नामले चाहिँ जनाउने, चिनाउने गरेको पाइन्छ। त्यसकारणले त्यसमा पनि आधार प्रज्ञापारमिता, ग्रन्थ प्रज्ञापारमिता र मार्ग प्रज्ञापारमिता, त्यसै गरी फल प्रज्ञापारमिता भनेर चारवटामा चाहिँ विभाजन गरी नामाकरण गरेको पाइन्छ। र त्यसमा हिजोको श्रृङ्खलामा जुन यो आधार प्रज्ञापारमिताको स्वभाव पनि अष्ट गम्भीरले युक्त भएको कुरालाई चाहिँ हजुरहरूको माझमा जानकारी गराएको छु। र आज चाहिँ अब विशेष गरेर आजको यस श्रृङ्खलामा मार्ग प्रज्ञापारमिताको बारेमा र मार्ग प्रज्ञापारमिताबाट चाहिँ हामीले के खाले कुरामा, के खाले विषयमा चाहिँ निपुण हुनुपर्छ भन्ने खाले कुराहरू चाहिँ जानकारी गराउन चाहेँ। र त्यसमा पनि विशेष गरेर हाम्रो यो जुन धर्मको भाषामा के भनेको पाइन्छ त भन्दाखेरि यो भगवती प्रज्ञापारमिता हृदय सूत्रमा शेरी भू तेतावेना तोङबा निला सुख मे छोरवा मे दुसे मे दुचे नाम मे नबर सेवा मे भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी हे सारिपुत्र, शून्यतामा न रूप हुन्छ, न वेदना, न संज्ञा, न संस्कार, न विज्ञानै हुन्छन् भनेर चाहिँ भनिएको छ। अब विशेष गरेर यहाँहरूको माझमा जुन यो भगवती प्रज्ञापारमिता हृदय सूत्रको बारेमा चर्चा परिचर्चा गर्नुपर्दाखेरि सम्यक सम्बुद्ध समाधिमा समाधिस्थ भएको बेला बोधिसत्व आर्य अवलोकितेश्वर र महास्थविर सारिपुत्र दुईजनाको प्रश्न उत्तर हुन्छ। र यहाँ पनि अब त्यसलाई चाहिँ निरन्तरता दिँदै बोधिसत्व आर्य अवलोकितेश्वरले आयुष्मान शारिदत्ती पुत्रलाई यसरी चाहिँ सम्बोधन गर्दै बताउनु भएको छ। र यो बताउनु भएको जुन अहिले मैले यो हृदय सूत्रभित्र के भनेको छ भन्ने खाले कुरा हजुरहरूको माझमा वाचन गरिसकेको छु। र त्यसको भाव अर्थ चाहिँ के हुन जान्छ त भन्दाखेरि अब हामीले यो जुन मार्ग प्रज्ञापारमिता केलाई भन्ने र मार्ग प्रज्ञापारमिता भनेको चाहिँ के हो भन्ने खाले कुरा हिजोको एपिसोडहरूमा पनि मैले व्याख्या त गरेकै छु, तर पनि अब विशेष गरेर यसलाई पनि सार संक्षिप्तमा भन्ने हो भने मार्ग प्रज्ञापारमिता भनिएको चाहिँ जस्तै हाम्रो बौद्ध धर्मको ग्रन्थहरूमा पाँच मार्ग र 10 भूमिको कुराहरू चाहिँ दर्शाएको पाइन्छ। र त्यसमा पनि पाँच मार्गभित्र पनि तपाईको पहिलो मार्ग भनेको चाहिँ संभार मार्ग हो र अन्तिम मार्ग भनेको चाहिँ अशेष मार्ग। त्यसमा पनि पहिलो मार्ग जुन संभार मार्गको पहिलो क्षणमा जुन एक प्रकारको अधिगम उत्पन्न हुन्छ, त्यो अधिगम उत्पन्न भएको जुन प्रज्ञा छ त्यो प्रज्ञा नै के हो त भन्दाखेरि मार्ग प्रज्ञापारमिता हो। भन्न खोजिएको मैले के हो त भन्दा जुन संभार मार्गदेखि लिएर भावना मार्ग सम्मको जुन प्रज्ञा छ त्यो प्रज्ञालाई नै चाहिँ हामीले चाहिँ के भन्ने गरिन्छ त भन्दाखेरि मार्ग प्रज्ञापारमिता भनेर चाहिँ भन्ने गरिन्छ। अब सरल भाषामा भन्नुपर्दाखेरि जुन त्यो प्रज्ञाको चित्त छ संभार मार्गमा, संभार मार्ग, पुण्य मार्ग, प्रथम मार्ग चाहिँ पुण्य मार्ग, दोस्रो मार्ग संभार मार्ग, तेस्रो मार्ग दर्शन मार्ग, चौथो मार्ग भावना मार्ग र पाँचौँ मार्ग चाहिँ निशेष मार्ग भनेर चाहिँ भनेको पाइन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा छोगलाम, जोरलाम, थोङलाम, घोमलाम, मिलोपिलाम भनेर चाहिँ भन्ने गरिन्छ। र जुन त्यो अशेष मार्गलाई चाहिँ हामीले चाहिँ मार्ग प्रज्ञापारमितामा चाहिँ राख्ने गर्दैन। जुन यो पुण्य मार्गदेखि लिएर तपाईको चाहिँ भावना मार्गसम्मको जुन बोधिसत्वहरूको चित्त छ त्यो चित्तलाई नै के भन्ने गरिन्छ त भन्दाखेरि त्यही चित्तलाई, त्यही प्रज्ञाको चित्तलाई नै मार्ग प्रज्ञापारमिता भनेर चाहिँ भन्ने गरिन्छ। अब हामीहरूले त्यो मार्ग प्रज्ञापारमिता आफ्नो मन सन्ततिमा उत्पन्न गराउनको निम्ति र त्यो मार्ग प्रज्ञापारमिता सर्वसत्वको मन सन्ततिमा उत्पाद गराउनको निम्ति के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ग्रन्थ प्रज्ञापारमिताको सहारा लिनुपर्ने हुन्छ। त्यो ग्रन्थ प्रज्ञापारमितालाई पनि सर्वप्रथम आफ्नो सही प्रकारको गुरुहरूबाट हामीले पहिलो सुन्नु पर्यो, श्रवण गर्नु पर्यो। दोस्रोमा चाहिँ त्यो सुनेको कुरालाई पनि हामीले चिन्तन मनन गर्नु पर्यो र त्यो चिन्तन मननमा मात्र सीमित नराखेर त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ व्यवहारमा ढाल्नु पर्यो। अनि व्यवहारमा ढालिसकेपछि त्यो खाले कुरालाई चाहिँ आफ्नो भावनामा अनुभूति गराउनु पर्यो। त्यो अनुभूति गराइसकेपछि जुन त्यो मार्ग प्रज्ञापारमिता चाहिँ के हुन्छ त भन्दाखेरि सर्वसत्वदेखि लिएर पछि चाहिँ हामीले चाहिँ बोधिसत्वहरूको चाहिँ मन सन्ततिमा उत्पन्न हुन्छ। अब त्यो उत्पन्न हुँदाखेरि त्यो जुन मार्ग प्रज्ञापारमिताले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब यहाँदेखि जुन यो सेरीफु भनेर चाहिँ विशेष गरेर चाहिँ सम्बोधन गरेर आर्य अवलोकितेश्वरीले उहाँलाई विशेष प्रकारको उत्तर दिनुभएको छ। त्यो उत्तर दिँदाखेरि चाहिँ यो सर्वप्रथम अब मार्ग प्रज्ञापारमिताको वास्तविक अर्थ चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि पुण्य मार्गदेखि लिएर तपाईको चाहिँ भावना मार्गसम्म रहेको बोधिसत्वहरूको प्रज्ञाको चित्तलाई नै के भनेर बुझ्ने त भन्दाखेरि मार्ग प्रज्ञापारमिता। अब त्यो चित्तले चाहिँ छवटा विषयमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि छवटा विषयमा चाहिँ निपुण गराउनु पर्ने, छवटा विषयमा चाहिँ सिपालु हुनुपर्ने, छवटा विषयमा चाहिँ कौशल पूर्णता गर्नुपर्ने खाले कुराहरू चाहिँ दर्शाएको पाइन्छ। त्यसकारणले अब चाहिँ यो छवटा विषय चाहिँ के के हुन् त भन्दाखेरि सर्वप्रथम फुङ्बोला खेबर सेवा। फुङ्बोला खेबर सेवा भन्नुको अर्थ के हो त भन्दाखेरि पञ्च स्कन्धमा चाहिँ कुशल प्राप्त गर्नुपर्ने। दोस्रोमा चाहिँ 12वटा आयतन जसलाई चाहिँ केछे चुनी भनेर चाहिँ भन्ने गरिन्छ, त्यसमा निपुणता गर्नुपर्ने। तेस्रोमा चाहिँ के हो त भन्दाखेरि धातु, 18वटा धातुमा चाहिँ निपुणता गर्नुपर्ने अथवा कुशल प्राप्त गर्नुपर्ने, सिपालु बन्नुपर्ने। चौथोमा चाहिँ के हो त भन्दाखेरि प्रतीत्य समुत्पादमा चाहिँ कौशल प्राप्त गर्नुपर्ने। पाँचौँमा चाहिँ के हो त भन्दाखेरि सत्य, चार आर्य सत्यमा चाहिँ कौशल प्राप्त गर्नुपर्ने। छैटौँमा चाहिँ के हो त भन्दाखेरि छैटौँमा चाहिँ स्थान र अस्थानको बारेमा कौशल पूर्णता गर्नुपर्ने विषयहरू चाहिँ यसरी दर्शाएको पाइन्छ। अब त्यो जुन यो छवटा विषयमा चाहिँ अब पारङ्गत हुनु पर्यो, छवटा विषयमा चाहिँ परिपूर्ण गर्नु पर्यो, छवटा विषयमा चाहिँ सिपालु हुनु पर्यो। त्यो अब कसरी हुन्छ त भन्दाखेरि सर्वप्रथम यो पञ्चस्कन्धको बारेमा मैले हजुरहरूलाई आजभन्दा दुई तीनवटा श्रृङ्खलाको अगाडि नै मैले चाहिँ हजुरहरूलाई चाहिँ विस्तृत रूपमा बताएको छु। त्यसकारणले मैले यहाँ चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहेन, त्यही तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ। अब जुन यो पञ्चस्कन्ध पनि शून्यताको कुराहरू चाहिँ दर्शाएको छ। पञ्चस्कन्ध कसरी शून्य हो भन्ने खाले कुरालाई अब अघि मैले तपाईहरुको माझमा जुन सूत्रमा वाचन गरे जस्तै गरेर मैले पहिले नै वाचन गरिसकेको छु। त्यसकारणले के भनेको छ त भन्दाखेरि शून्यतामा रूप न रूप हुन्छ, न वेदना, न संज्ञा, न संस्कार, न विज्ञान हुन्छन् भनेर चाहिँ भनेको छ। त्यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि अब यसमा पनि हामीले दुईवटा पक्षबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। दुईवटा पक्षबाट चाहिँ कसरी बुझ्ने त भन्दाखेरि भगवान बुद्धले दिनुभएको अर्ती उपदेशको कुरा पनि छन त धेरै अनेक प्रकारको 84,000 धर्म स्कन्धहरूको कुरा नै उहाँले चाहिँ व्याख्या गर्नुभएको छ र त्यसको पनि हामीले सार संक्षिप्त रूपमा भन्नुपर्दाखेरि कसरी त भन्दाखेरि दुई आर्य सत्यमा चाहिँ सबै कुराको चाहिँ समावेश गरेर जुन दृष्टिको निश्चित हिसाबले दृष्टिलाई चाहिँ निश्चित गरेर जुन व्याख्या गर्नुभएको छ त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ समृद्धि सत्य र परमार्थ सत्य भनेर चाहिँ दुईवटा कुरामा चाहिँ विभाजन गरेको पाइन्छ। समृद्धि सत्यको पक्षबाट पनि व्याख्या गरेको पाइन्छ र परमार्थको पक्षबाट पनि व्याख्या गरेको पाइन्छ। त्यसमा अब तपाईँ हामीहरूले अब यहाँ चाहिँ धेताबेन तोङबानिला सुखमे छोरामे दुसेमे दुजेनमे नम्बर सेवा मे भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि अब समृद्धि सत्यमा हामीले हेर्ने हो भने अब समृद्धि सत्य भन्ने कुरा चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि समृद्धि सत्य भने यो धर्मको शब्द हो, तर त्यसलाई हामीले सरल भाषाबाट सहजीकरण गर्नु पर्यो भने सरल रूपमा चाहिँ सजिलो रूपमा भन्नुपर्दाखेरि यो लोकको जुन एउटा तपाईँ हामीहरूको जुन यो संसारमा चलिरहेको एउटा रीतिरिवाज छ, चलन चल्ती छ, त्यो चलन चल्तीलाई चाहिँ मध्यनजर गरेर दर्शाएकोलाई चाहिँ समृद्धि सत्य भनेको पाइन्छ। र परमार्थ सत्य भनेको चाहिँ जुन त्यो आर्यहरूको समाधिको बेला उनीहरूले वास्तविक धर्मको साक्षात्कार गर्छ र वास्तविक धर्मको बोध गर्छ, त्यो बोध गरेको जुन यो विषयको बारेमा चर्चा परिचर्चा गरेको पाइन्छ। त्यसलाई नै के भनिन्छ त भन्दाखेरि वास्तविक धर्म, यथार्थ धर्म, परमार्थ धर्म भनेर चाहिँ व्याख्या गरेको पाइन्छ। त्यसकारणले गर्दाखेरि जुन यो समृद्धि सत्यमै भन्नुपर्दाखेरि रूप स्कन्ध पनि छ, वेदना स्कन्ध पनि छ, तपाईको चाहिँ संज्ञा स्कन्ध पनि छ, त्यसै गरेर संस्कार स्कन्ध पनि छ, त्यसै गरेर विज्ञान स्कन्ध पनि छ। तर यो छैन कुन हिसाबबाट भनेको त भन्दाखेरि जुन बोधिसत्व महासत्वहरूको पनि समाधिको पल र समाधिबाट चाहिँ जागृत भइसकेपछि, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ व्युत्थान पनि भन्ने गरिन्छ, त्यो जुन समाधिबाट चाहिँ व्युत्थान भइसकेपछि, समाधिबाट चाहिँ बिउजिसकेपछि जुन त्यो समाधिमा चाहिँ उहाँले चाहिँ के खाले कुराहरू चाहिँ दर्शन भयो, के खाले कुराहरूको चाहिँ प्राप्ति भयो भन्ने खाले कुरा त्यो चाहिँ पृष्ठलब्ध भनेर चाहिँ भन्ने गरिन्छ। पृष्ठलब्ध भनेको चाहिँ जुन त्यो समाधिको स्वभावमा त्यो खाले कुरामा चाहिँ केही पनि न त बोध गरेको न त बोध नगरेको भन्ने खाले कुराहरूको चाहिँ केही पनि चासो पाउँदैन भनेर चाहिँ ग्रन्थहरूमा यसरी उल्लेख गरेको पाइन्छ।
तब कहिले थाहा पाउँछ त भन्दाखेरि त्यो समाधिबाट चाहिँ व्युत्थान भइसकेपछि, त्यो समाधिबाट चाहिँ जागृत भइसकेपछि, त्यो समाधिबाट बिउजिसकेपछि जब चाहिँ त्यो बोधिसत्वहरू चाहिँ पृष्ठलब्धमा आउँछ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा जेथोक भनेर भन्ने गरिन्छ, त्यो समाधिलाई चाहिँ तपाईँको चाहिँ समापद्य पनि भन्ने गरिन्छ। त्यो समापद्यमा रहँदाखेरि चाहिँ न्यामसक भनेर चाहिँ भन्ने गरिन्छ। जुन त्यो समापद्यमा रहेको त्यो खाले कुराहरू चाहिँ कस्तो हो त भन्दाखेरि त्यसमा चाहिँ अब त्यो समापद्यमा रहिरहेको बेलामा चाहिँ अब के हुँदैन त भन्दाखेरि त्यसमा रूप भन्ने कुरा पनि हुँदैन, वेदना भन्ने कुरा पनि हुँदैन, संज्ञा भन्ने कुरा पनि हुँदैन, संस्कार भन्ने कुरा पनि हुँदैन, विज्ञान भन्ने कुरा पनि हुँदैन भनेर चाहिँ भनिएको पाइन्छ है। फेरि यो खाले कुरा यो तरिकाले चाहिँ नबुझेको खण्डमा यो शून्यताको व्याख्या गर्दाखेरि यो शून्यता भनेको त केही पनि रहेछ, यहाँ रूप हुँदा हुँदै पनि रूप छैन कुरा गर्छ, वेदना हुँदा पनि वेदना नहुने कुरा गर्छ, संज्ञा हुँदा पनि संज्ञाको नभएको कुरा हुन्छ, र यो संस्कार हुँदा हुँदै पनि संस्कार छैन भन्ने कुरा आउँछ, चित्त हुँदा हुँदा पनि चित्त छैन भन्ने कुरा आउँछ, र चित्त छ, विज्ञान छ, संज्ञा छ भन्ने कुरा चाहिँ कहाँनिर चाहिँ दर्शाउँछ त भन्दाखेरि समृद्धि सत्यमा सबै कुरा छ, तर परमार्थमा जाँदाखेरि, वास्तवमा परमार्थको समापद्यमा जाँदाखेरि न्यामसक भन्छ जसलाई चाहिँ हो, त्यसमा पुग्दाखेरि चाहिँ अब यो पञ्च स्कन्ध भन्ने कुरा पनि स्वभावैले शून्य हुन्छ र स्वभावमा पनि यो खाले कुराहरू चाहिँ पाउनुहुन्न। त्यस कारणले चाहिँ यहाँ के बनेको पाइयो त भन्दाखेरि त्यसकारण शून्यतामा रूप हुँदैन, वेदना हुँदैन, संज्ञा हुँदैन, संस्कार हुँदैन, विज्ञान हुँदैन भनेर चाहिँ व्याख्या गरेको हो। अब यो खाले कुरा चाहिँ अब हाम्रो के रह्यो त भन्दाखेरि पञ्च स्कन्धको बारेमा समृद्धि सत्यमा कसरी दर्शाएको पायो र वास्तवमा परमार्थ सत्यमा चाहिँ कसरी दर्शाएको पायो भन्ने खाले कुरा बोधिसत्व, महासत्वहरू र त्यसै गरी सर्वसत्वहरूले पनि मार्ग प्रज्ञापारमिताको सहारा लिएर यो खाले विषयमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि निपुण हुनु पर्यो भन्ने खाले कुरा चाहिँ यसरी दर्शाएको पाइन्छ। अब यहाँ रह्यो पञ्चस्कन्ध किन दर्शाएको त भन्दाखेरि पञ्चस्कन्ध भन्ने कुरा तपाईँ हामीहरूकै तन र मन, तन भनेको चाहिँ शरीर, मन भनेको चाहिँ चित्त, तपाईँ हामीहरूकै शरीर र मन भन्दा पनि बेग्लै नभएको कुरा हिजोको दिनहरूमा पनि मैले तपाईँहरूलाई चाहिँ बताउँदै आएको छु र तपाईँहरूले पनि यसरी नै बुझ्नुहोस्। र यो जुन पञ्चस्कन्ध पनि किन दर्शाएको, किन देखाएको त भन्दाखेरि यो खाले कुरा दर्शाउनमा विशेष गरेर हाम्रो बौद्ध धर्मावलम्बीहरूको जुन बौद्ध दर्शनमा पनि चारवटा सिद्धान्तवादको कुरा आउँछ। जुन त्यो चारवटा सिद्धान्तवाद मध्येमा पनि त्यो चारवटा सिद्धान्त चाहिँ दुईटा चाहिँ श्रावक यानभित्र पर्छ भने दुईटा चाहिँ बोधिसत्व यानभित्र चाहिँ पर्ने गर्छ। दुईवटा श्रावक यानमा पर्ने चाहिँ तपाईँको चाहिँ वैशेषिक सिद्धान्त, सौतान्त्रिक सिद्धान्त, यो दुईवटा चाहिँ श्रावक यानभित्र चाहिँ पर्ने गर्छ। भनेपछि चित्त मात्र र मध्यमिका भन्ने जसलाई चाहिँ हामीले चाहिँ सेमचम्बी तटुपदाङ उमापगी तटुप भनेर चाहिँ भन्ने गरिन्छ। जुन त्यो दुईवटा सिद्धान्त चाहिँ के अन्तर्गत पर्ने गर्दछ त भन्दाखेरि बोधिसत्वको यान अन्तर्गत पर्ने गर्दछ। र विशेष गरेर भगवान बुद्ध स्वयंले वाचन गर्नुभएको जुन त्यो सूत्रहरूमा पनि यो त्रियानको कुरा चाहिँ प्रष्ट रूपमा प्रस्टाएको पाइन्छ। अब यहाँनिर चाहिँ मैले के भन्न खोजेको त भन्दाखेरि जस्तै अब यो पञ्च स्कन्ध चाहिँ किन दर्शाएको त भन्दाखेरि यो चारैवटा सिद्धान्तलाई चाहिँ मैले चाहिँ यो मत राखेर खण्डन गर्ने, मत राखी चर्चा परिचर्चा गर्न मैले चाहेन। तर विशेष गरेर यहाँनिर चाहिँ यो चारवटा सिद्धान्त मध्येमा पनि शिखरको सिद्धान्त चाहिँ कसलाई मानिन्छ त भन्दाखेरि मध्यमकालाई चाहिँ मान्ने गरिन्छ। मध्यमका आफैमा पनि दुईवटा मत रहेको छ, एउटा सौतान्त्रिक मध्यमिका र एउटा चाहिँ प्रासङ्गिक मध्यमका, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा उमा राङ्क्युपा, उमा थालजुर्पा भनेर चाहिँ भन्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि जुन यो प्रासङ्गिक मध्यमकाले चाहिँ यो आत्मा भन्ने कुरालाई चाहिँ नाम मात्र दिएको पाइन्छ। कस्तो त भन्दाखेरि जस्तै तपाईको यो रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध भने जो यो पञ्च स्कन्ध छ, यो पञ्च स्कन्धलाई नाम मात्र म भन्ने एउटा राख्नलाई त एउटा विषय, एउटा स्थान त चाहियो। त्यो स्थान, त्यो विषय चाहिँ यो पञ्च स्कन्धमा चाहिँ आधारित रहेर म भनेको चाहिँ तपाईको चाहिँ नभए तापनि, त्यो वास्तविक स्वभावमा नभए तापनि त्यो यस्तो हो भनेर एउटा नामाकरण दिएको मात्र पाइन्छ। त्यो नामाकरण पनि, नामाकरण दिएको म र मेरो भन्ने कुरा पनि वास्तवमा त्यो अब केलाउँदाखेरि, जुन यो केलाउँदाखेरि पनि बोधिसत्व आचार्य शान्तिदेव, त्यसै गरी बोधिसत्व शान्ति रक्षिताले रच्नु भएको, जसले चाहिँ हाम्रो धर्मको भाषामा यो ग्रन्थको नाम चाहिँ उमाज्ञान भनिन्छ है। उमाज्ञान भनिन्छ मध्यमका अलङ्कार सूत्र, अलङ्कार सूत्र भनी भनेको छ। र त्यसै गरेर जुन यो शान्तिदेवले रच्नु भएको बोधिचर्या अवतारमा पनि, त्यसमा पनि तपाईको प्रज्ञापारमिता परिच्छेदमा पनि विशेष गरेर यो खाले कुराहरूलाई चाहिँ यो म र मेरो भन्ने कुरा चाहिँ छ कि छैन भन्ने कुरालाई चाहिँ सही तरिकाले या युक्तिसङ्गत चाहिँ परीक्षण गरेको अथवा निरीक्षण गरेको पाइन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ सप्त रथ युक्ति भन्ने कुरा पाइयो, जसलाई चाहिँ हामीले चाहिँ सिङदी नमदुन रिक्पा भनेर चाहिँ भन्ने गरिन्छ। त्यसले पनि तपाईको चाहिँ खण्डन गर्दाखेरि जस्तै उदाहरणको लागि चाहिँ रथको एउटा उदाहरण दिएर म र मेरो भन्ने कुरा चाहिँ तपाईको के गर्छ त भन्दाखेरि नभएको प्रस्ट्याउँछ, नभएको दर्शाउँछ। कसरी त भन्दाखेरि जस्तै एउटा रथ पुग्नको लागि त्यहाँ हरेक कुरा चक्रदेखि लिएर त्यो जुन रथमाथि बस्ने मान्छे बस्ने कुर्सीदेखि लिएर जुन त्यो सबै कुरा सम्पन्न भइसकेपछि चाहिँ बल्ल त्यसलाई चाहिँ के नामाकरण गरियो त भन्दाखेरि रथ भनेर चाहिँ नामाकरण गरियो। उदाहरण त्यो जस्तै गरेर अब त्यो रथ चाहिँ सबै कुराले चाहिँ सम्पूर्ण हुँदाखेरि, सबै कुरा चाहिँ मिल्दाखेरि, सबै कुराको संयोग हुँदाखेरि चाहिँ रथ भन्ने नाम चाहिँ नामाकरण गरियो। तर त्यो रथ चाहिँ तपाईको चाहिँ जुन त्यो चक्र मात्र पनि रथ होइन, जुन त्यो घोडा मात्र पनि रथ होइन, जुन त्यो जुवा मात्र पनि रथ होइन, जुन त्यो माथि भएको जुन रथ चढाउने रथी पनि रथ होइन। त्यो सबै एक एकबाट केलाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि रथ हो, तर हामीले चाहिँ त्यसमा चाहिँ निरीक्षण नगर्दाखेरि त्यो पाँचवटा कुराहरूले चाहिँ संयुक्त हुँदाखेरि रथ भन्ने नामले चाहिँ नामाकरण गरेको मात्र हो। तर त्यही रथलाई चाहिँ हामीले चाहिँ एक एक अंशबाट चाहिँ केलाएर हेऱ्यो भने त्यो रथ देख्दा देख्दै त्यो पाइँदैन। त्यो जस्तै गरेर हामी भित्र र हामी बाहिर भएको जुन तन र मनको, तनभित्र चाहिँ तपाईको एउटा अंश छुटाएको छ भने मनमा चाहिँ चारवटा अंश छुटाएको छ। यो जुन पञ्चस्कन्धको कुरा दर्शाउँदाखेरि त्यही पञ्चस्कन्धलाई पनि हामीले चाहिँ एक एक गरी केलाएको खण्डमा म भन्ने खाले कुरा पनि पाइँदैन, जुन त्यो आत्मा भन्ने कुरा नै पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यो जुन एउटा पुद्गल नैरात्म्य भन्छ, ज्ञेय नैरात्म्य भन्छ, अब धर्म नैरात्म्य, पुद्गल नैरात्म्य है। पुद्गल नैरात्म्य भनेको चाहिँ हाम्रो धर्मको भाषामा काङ्साकी दाङमे, धर्म नैरात्म्य भनेको चाहिँ छुइकी दाक्मे। त्यो पुद्गल नैरात्म्य र धर्म नैरात्म्यको कुरालाई चाहिँ के गर्छ त भन्दाखेरि युक्ति सङ्गतले चाहिँ निश्चित गराउँछ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ तपाईको जुन यो पञ्चस्कन्धको कुरा छ, यो पञ्चस्कन्धको कुरालाई पनि वास्तवमा यो नामाकरण गरेको मात्र पाइन्छ। वास्तवमा स्वभावमा हेर्दाखेरि त्यसलाई चाहिँ जस्तै उदाहरण अघि रथलाई चाहिँ एक एकबाट केलाएर हेरेपछि त्यो रथ नभेटाए जस्तै गरेर यो पञ्चस्कन्ध पनि समृद्धि सत्यको रूपमा चाहिँ देखा हुन्छ भने यो परमार्थमा यो युक्तिसङ्गत गरी केलाउँदै गयो, परीक्षण गर्दै गयो भने त्यो वास्तवमा भेटाउँदैन। त्यो नभेटाउने चाहिँ यथार्थ हो। त्यो यथार्थ भएको कारणले गर्दाखेरि त्योमा म र मेरो भन्ने कुरा चाहिँ वास्तवमा हुँदैन। त्यस कारणले गर्दाखेरि यो पञ्चस्कन्ध नै के त भन्दाखेरि स्वभावमा चाहिँ स्वयंबाट चाहिँ के हुन्छ त भन्दाखेरि शून्य हुन्छ भनेर चाहिँ दर्शाएको छ। त्यसकारण अब जुन यो पञ्च स्कन्ध दर्शाउनको कारण चाहिँ त्यो आत्मा भन्ने कुरा चाहिँ धेरै हुन्छ, आत्मा भन्ने चाहिँ एउटै नै हो भन्ने खाले कुराको मतलाई चाहिँ एउटा मेटाउनको लागि, त्यो खाले कुरालाई चाहिँ छेदन गर्नको लागि, त्यो खाले कुरालाई चाहिँ मिल्काउनको लागि चाहिँ यो पञ्च स्कन्ध चाहिँ दर्शाएको भनेर चाहिँ पाइन्छ। र त्यसमा पनि अब विशेष गरेर तपाईको चाहिँ के भयो त भन्दाखेरि यो पञ्च स्कन्धको कुरा चाहिँ दर्शाउँदाखेरि, पञ्च स्कन्धको कुरालाई चाहिँ व्याख्या गर्दाखेरि विशेष गरेर यो बाहिरी रूपको कुरालाई चाहिँ छोटकरीमा बुझाएर भित्री चित्तको कुरालाई चाहिँ अलिकति विस्तारमा चाहिँ बताएको पाइयो। किन त भन्दाखेरि चित्त आफैमा पनि हुन त चित्त र चैतसिक भनेर मैले दुईवटा कुरा छुटाइसकेको छु। चित्त भन्ने कुरालाई चाहिँ अब यो चित्त र चैतसिकको कुरालाई चाहिँ विभाजन गर्दाखेरि चित्त भन्ने कुरा चाहिँ जुन यो पाँचवटा इन्द्रियमा जुन चक्षु विज्ञान, श्रोत्र विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान भन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा मिकि नम्बर सेवा, नाइ नम्बर सेवा, चे नम्बर सेवा, लुकि नम्बर सेवा, हिकि नम्बर सेवा भनेर चाहिँ भन्ने गरिन्छ। त्यो जुन छवटा चाहिँ तपाईको चक्षु विज्ञानहरू, छवटा विज्ञानहरू छन्, तिनीहरूलाई चाहिँ के भन्यो त भन्दाखेरि त्यो छवटा कुरा चाहिँ चित्त हो, जसले चाहिँ के गरिन्छ त भन्दाखेरि बाहिरीको वस्तुहरू देख्छ तर त्यसले विशेषता छुटाउँदैन। तर चैतसिकमा आएपछि चैतसिकमा पनि विशेष गरेर 52वटा चैतसिकको कुराहरू गरिन्छ। त्यसले चाहिँ के गरिन्छ त भन्दाखेरि हरेक वस्तुको चाहिँ विशेषता चाहिँ छुटाउने भएको कारणले चाहिँ चैतसिक भनेर चाहिँ भन्ने गरिन्छ। अब त्यो चित्त र चैतसिकलाई चाहिँ कसरी चाहिँ विभाजन गर्यो त भन्दाखेरि त्यसको एउटा क्रियाले गर्दाखेरि, त्यो क्रिया भनेको चाहिँ त्यो जुन त्यसको गराइबाट, जुन त्यसको कामबाट चाहिँ छुटायो, जसलाई चाहिँ झेलेगी खोने सेम सेमजुङ बोयाङ झेलेगी खोने छेगी वरेस झेलेगी खोने छे यौंदी तेने कारिसिगी वरेसना सेम सेंगदे ngो चम तुम्बा धनगी ngो चम तुम्बा अनि सेमजुङ सेंगदे धनगी खेबर जिम्बा भनेर चाहिँ भनेको छ। त्यो खाले कुरा चाहिँ एउटा क्रियाको हिसाबले, गराइको हिसाबले त्यो छुटाएको हो। र त्यो दुइटै के हो त भन्दाखेरि चित्त अन्तर्गत नै पर्दछ, जसले चाहिँ देख्छ तर त्यसको चाहिँ विशेष छुटाउँदैन, त्यसलाई चाहिँ चित्त मात्र बन्यो। जसले चाहिँ देख्छ, देखेपछि त्यसको विशेषता छुटायो, त्यसलाई चाहिँ चैतसिक भनेर चाहिँ छुटायो। त्यस कारणले गर्दाखेरि यो चित्त र चैतसिकको कुरा त्यसमध्येमा पनि यो चित्तभित्र चाहिँ तपाईँको चाहिँ नाम रूप भनेको छ नि, नाममा चाहिँ तपाईँको चाहिँ चारवटा छुटायो, रूपमा चाहिँ एउटा छुटायो। रूप चाहिँ सुख मात्र भयो, नाममा चाहिँ चारवटा भयो। नाम भनेको चाहिँ तपाईँको यति बेला नाम भन्ने कुरा चाहिँ चित्तमा बुझ्नु पर्यो। चित्तको पक्षमा चारवटा कुरा दर्शाएको छ। त्यो के हो त भन्दाखेरि तपाईँको चाहिँ संज्ञा, वेदना, संस्कार र विज्ञान, जसलाई चाहिँ हाम्रो धर्म भाषामा छोरवा, दुसे, दुचे, नाम्से भनेर चाहिँ भन्ने गर्यो। अब यो तरिकाले चाहिँ तपाईँ हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो। अब यो चाहिँ के रह्यो त भन्दाखेरि जुन यो मार्ग प्रज्ञापारमितामा शिक्षित हुँदाखेरि विशेष गरेर छवटा विषयमा चाहिँ हामीले चाहिँ कौशलपूर्ण गर्नुपर्ने, शिक्षा सिपालु हुनुपर्ने कुराहरू चाहिँ दर्शाएको छ। र त्यसमा पनि आज अहिले चाहिँ विशेष गरी यो पञ्च स्कन्धमा चाहिँ हामीले चाहिँ सिकेर निपुण भएर चाहिँ हुने तरिका चाहिँ यसरी वर्णन गरेको पाइयो। र यति भन्दै आजको जुन यो बसाइलाई पनि यही नै विश्राम लिँदै यो जुन धर्मको देशनाले यो जगतमा रहेको सर्वसत्वहरूको मनमा शीघ्रतिशीघ्र बोधिचित्त उत्पन्न होस् भनेर म यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै प्रणिधान गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। ग्युबा सुमगी चिनलब निङला शो युटोल ठवे लमसाङ समला जो ठिल्ले नमसे लुन्गी टोबाये मुतामे बे डोवा डोवा रश सिटो टोबे खोल्लो लङदेन जिङ खण्डो नमजे भूषिन क्योङबा दाङ छेक्योङ सुमे भर्जे कुन्सले इलामा बा थादा टेम रची खेला जजे सोवा ताबे थुइ दसो खङदो नेबे साचोसो नेदा उल्पोङ थप्चे सेवा दाङ छेदाङ टसी फेवर जेन्दो भवतु सर्वमङ्गलम।
तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? यस श्रृङ्खला सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब तथा लाइक पनि गर्न नभुल्नुहोला।
अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता रिलम्बु शेर्पा तथा एचबी टिमलाई बिदा दिनुहोस्। टासी देलेक।